दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म प्रवीण र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ सरोज नगरकोटीले। आज चाहिँ हामी यो तीज विशेष पर्वलाई अझ विशेष बनाउनको लागि चाहिँ हाम्रो अनलाइन सरोकार टिम यो पशुपति मन्दिर परिसरमा आएका छौँ र के कसरी मनाइरहेका छन् त तीर्थालुहरूले भनौँ अथवा व्रतालुहरू धेरै मात्रामा यहाँ भिडभाड मात्रामा हामीले देखिरहेका छौँ। तपाईँले पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ, एकदमै रमाइलो ढङ्गले मनाइरहनु भएको छ। धेरै साथीहरूसँग पनि कुरा गऱ्यौँ, आमाहरूसँग पनि कुरा गऱ्यौँ, केही भर्खरका युवतीहरूसँग पनि कुरा गऱ्यौँ। हामीले विविध विषयमा कुरा गऱ्यौँ, उहाँहरूलाई सोध्यौँ कि पहिला र अहिलेको तिजमा के कस्तो फरकपन पाउनुभयो लगायत अहिले बजारमा एक खालका गीतहरू सुनिन्छन्, मकैबारी दर्याम दर्याम जस्तै बिस्ताराले पोलो, यो जमानामा यी खालका गीतले अलिकति प्रायोरिटी पाइरहँदाखेरि चाहिँ त्यो बेलामा तिजको लहरा आयो बरीलाई यी खालका गीतहरू अत्याधिक मात्रामा सुनिन्थे। तर अहिले म्याक्सिमम मात्रामा हामीले सहरमा भनौँ न, विशेषतः गाउँमा त अझै पनि कता कता समूहमा बसेर गीत गाएर त्यो तरिकाले मनाइन्छ। मादल मुरालीको साथमा बुहारी चेली आमाहरू जम्मा भएर आफ्नो दुःख वेदनाहरू पोख्ने चलन छ। तर यहाँ अलिकति फरक दृश्य छ, किनकि यो सहर हो, सहरमा अलिकति बेग्लै त भइहाल्छ, किनकि यहाँ जिल्लाभरिका सबै ठाउँका नागरिकहरू बस्ने यो सदरमुकाम काठमाडौँ, काठमाडौँको पनि एकदमै विशेष मन्दिर पशुपति मन्दिरमा छौँ। त्यसर्थमा पनि धेरै फरकपन पायौँ र कतिपय आमाहरूले आफ्नो भनाइ पनि राख्नु भएको थियो कि अलिकति विकृति फैलिँदैछ, त्यसको नाममा देखावटी चलिरहेको छ भन्ने खालको कुरा पनि भन्नुभएको छ। र हामी धेरै यहाँका व्रतालुहरूसँग कुरा गर्नेछौँ, तीर्थयात्रुसँग पनि कुरा गर्नेछौँ, त्यसै गरी भक्तजनहरूसँग पनि कुरा गर्नेछौँ। र हामीले पशुपतिमा एउटा थुप्रै किसिमका दृश्यहरू देखिरहेका थियौँ, बाटोमा आउँदै थियौँ, त्यहाँ कोही व्यक्तिहरू हुन्छ नि आफ्नो नानी च्याप्दै मागिरहेका थिए भने कोही व्यक्तिहरू रातो सारीमा गलाभरि पहेँलो गरगहना छ्याप्पै लगाएर त्यही तरिकाले नाचिरहेका थिए, कोही टिकटकमा व्यस्त थिए। महिला दिदीबहिनीहरूसँग कुरा गरेछौँ। के चन्दा सुन्दास भन्नुभयो, कहाँबाट हुनुहुन्छ हजुर?
हामीमा पाँच तल मेरो छोरी हो, यो चाहिँ अहिले यहाँ बोल्दै गरेको हजुरले बोल्नु लगाउनु भएको चाहिँ मेरो छोरी हो। हामी पाँच थर फिदिम बजारदेखि आएको, यहाँनिर चाहिँ बस्दै आएको चाहिँ हामी कति 5 वर्ष जस्तो भयो।
तीज पर्वलाई के कसरी मान्नुहुन्छ, के कसरी मनाउनु भयो तपाईँले?
हामी त एकदम भव्य तीज पर्व त हाम्रो लागि त एकदम पवित्र स्थलमा आएर मनाउन पाएको छौँ हामीले होइन। पशुपतिनाथले हामीलाई, जय भोलेनाथले हामीलाई कल्याण गरिराख्नु भएको छ एकदम राम्ररी। हाम्रो तीज पर्व भनेपछि त मलाई त तीज भनेपछि त मेरो शरीरै त्यसै त्यसै नै उयो हुन्छ क्या। अहिले म त जस्तो हिजो हुँदी जस्तो जे होस् व्रतको दिन फुलको थुङ्गा जस्तो हुन्छ क्या सर हामी चाहिँ।
तीज पर्व विशेष गरी पहिला पहिला दर खाएर त्यसमा तरबाट बनेका घिउ भनौँ, दहीबाट बनेका परिकारहरू खाएर दर मनाइन्थ्यो। तीज पनि त्यही हिसाबले अलिक फरक ढङ्गबाट पहिला पहिला भनौँ न परम्परामा त्यो तरिकाले मनाइन्थ्यो। गाउँतिर कता कता छ, तर अहिले काठमाडौँको परिवेशमा हेर्ने भने चाहिँ ठ्याक्कै त्यो दृश्य देखिँदैन। साउन्ड सिस्टममा त्यही खालका गीतहरू बजाएर नाचिन्छ, ठ्याक्कै तीजको त्यो रौनकता चाहिँ देखिँदैन त्यहाँ, होइन? यस विषयमा के भन्नुहुन्छ तपाईँ?
त्यो त अब हल्का विकृति पनि हो होइन। अब गाना पनि त्यही अनुसारको निकालेको छ। अब त्यहीमा हामी अब महिला त हो, हामी अब सबै दिदीबहिनीहरू अलिकति रमाउन जेमा रमाउन मन लाग्छ त्यसमै रमाउँछौँ। अब के गर्नु, अब त्यो यो गीतलाई पनि यो गानालाई पनि अब हामीले त भरे के भन्ने होला, भरे कमेन्टमा के के आउला है, हो कि होइन भन्नु त। भरे यसो यो नारीले त यस्तो भन्यो त्यस्तो भन्यो, मकैबारी दर्याम दर्याम पनि ठिक छ। अब हामीले होइन अब तीजको लहरा आयो बरीलाई हामीहरूको चाहिँ त्यही हो। अब हामीले मकैबारी दर्याम दर्याममा चाहिँ मैले बनाएको पनि छैन होइन। त्यसले गर्दाखेरि अब मकैबारी दर्याम दर्यामलाई पनि ठिकै छ, उहाँहरूको गीत अब राम्रो छ। अब उहाँहरूको नै भ्यू लाइक जेसुकै अब उहाँहरूको गइराखेको छ होइन, त्यति राम्रो भइराखेको छ। अब उहाँहरूको गानालाई पनि अब हामीले त्यसरी नकार्न मिल्दैन।
भनेपछि तपाईँको क्याटेगोरीको मान्छेहरूले पनि तीजको लहरा आयो बरीलाई भन्नेलाई नै समर्थन गर्नुहुन्छ।
आयो बरीलाई हो हामीहरूको समर्थन, तिजको लहरा आयो बरीलाई, हाम्रो त त्यही हो।
यी खालका बिस्ताराले पोलो यस्ता यस्ता।
हाम्रो त
विशेषतः तपाईँ व्रत बस्नु भएको छ, के का लागि व्रत बस्नुभयो?
व्रत त अब यो आजको व्रत त हाम्रो हो, पतिकै लागि हो हाम्रो त।
पतिको लामो आयु होइदियोस्, पतिले राम्रो कुरा बुझुन्, राम्रो कुराहरू सबै नारी कति पिर मार्का कति त सबै नारीलाई एउटै सो त एउटै त छैन नि त, कतिलाई त अब कस्तो छ, अब कतिको पुरुष अब हजुरलाई के भनेर भनौँ, कतिको त पुरुषहरू अब कति कुराहरूमा यो छैन होइन,
पतिकै लागि। भनेपछि पुरुषको हिंसाबाट कतिपय नारीहरू त्यो अवस्था पनि गुज्रिरहेका छन्।
त्यो पनि अवस्था गुज्रिराखेको छ नि, कतिको त अब देखिराखेको छैनौँ हामीले, कति भयो अब
यो खालको भड्किलो तीजलाई चाहिँ अलिकति रोकथाम गर्नको लागि, यसलाई नियन्त्रण गर्नको लागि चाहिँ के गर्न सकिन्छ होला?
काम गर्न उहिलेदेखि आमा के गर्ने र अब पुरुषले अब कुरा बुझ्नु पर्यो, महिलाहरूले गरेको कुरा, महिलाहरूले अहिलेसम्म जाँडक्सी खाएर हरेक गरेर त पुरुषलाई कुट्ने त अहिलेसम्म यो विकृति त कहीँ पनि छैन नि त होइन। अब सबै जति जे भए पनि पुरुषकै पीडामा छौँ क्या हामी चाहिँ, किनभने पुरुषहरूले त हामी अब हामी नै भनौँ न, अब मलाई नभए तापनि अब अरू महिला अरू दिदीबहिनीहरूलाई पनि जुन अरू दिदीबहिनीको पीडा पनि म चाहिँ मेरै पीडा सम्झिन्छु क्या सर, अनि त्यही भएर नै अब यही।
हुन्छ, समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् सर, हस्, ल ल।
पक्कै पनि दर्शकबिन, हामी यति बेला चाहिँ यो पशुपति परिसरमा छौँ र पक्कै पनि पहिलाको अवस्थामा के कसरी मनाएका थियौँ अथवा मनाउँथ्यौँ त्यो तीज पर्व र अहिले चाहिँ अलिकति भड्किलो तरिकाले, उत्ताउलो तरिकाले मनाइँदैछ। यो तीजलाई पनि हामीले विशेषतः पहिलाको संस्कार संस्कृतिलाई हामीले संरक्षण गर्नुपर्छ। उहाँ आमा हुनुहुन्छ, उहाँसँग कुरा गरिहाल्छौँ, थोरै कुरा गर्न मिल्छ?
हजुर, विनिता उपाध्याय हो।
हजुरको शुभ नाम? विनिता उपाध्याय। कहाँबाट आउनुहुन्छ?
म यहाँ महाराजगञ्ज हात्तीगौडा चोकबाट।
हात्तीगौडा चोकबाट। पहिल्यैदेखि यहीँ हो कि तपाईँको पुर्ख्यौली थलो कि पहाड घर, त्यसपछि विविध कारणले काठमाडौँ आउनुभयो?
पहाड घर यहाँ पनि हो, तराईमा पनि छ,
तराईमा पनि छ। तराई कुन ठाउँमा?
वीरगन्जमा छ।
वीरगन्जमा। यता काठमाडौँ आएको चाहिँ कति भयो?
काठमाडौँ आएको पहिलेदेखि नै हो, काठमाडौँमै हो।
ए, काठमाडौँमै हुनुहुन्छ। भनेपछि वीरगन्जमा गएर तीज पर्व मनाउन पाउनु भएको छैन?
छैन, यही आफ्नै यही काठमाडौँ, यहाँ पनि घर छ। अनि त्यही
विशेष गरी गाउँको तीज र यो सहरको तीजमा अलिकति केही फरक पनि देखियो होइन? विशेष गरी यो काठमाडौँ भ्यालीमा भनौँ अथवा पशुपति परिसरमा के कसरी तीज पर्व मनाउनुहुन्छ?
लाइन लागेर, लाइन पनि छोटै थियो, रमाइलो पनि भयो। दिदीबहिनीहरू धेरै भिडभाड पनि छैन, लाइनको व्यवस्थापन पनि राम्रो छ। अनि सजिलैसित आधा घन्टामै लाइन लागेर दर्शन गरियो।
दर्शन गरिसक्नुभयो, व्रत बस्नु भएको छ कि नै?
दर्शन गरिसक्यो। व्रत बसेको छ, हरेक वर्ष बस्ने गरेको छ व्रत।
के का लागि बस्नुहुन्छ व्रत?
अब पहिले महादेव भगवान्को लागि पार्वतीले माताले व्रत बसेको भएर हामीले पनि आफ्नो श्रीमानको दीर्घायु होस्, राम्रो होस्, स्वास्थ्य राम्रो होस् सबै भनेर व्रत बसेको।
विशेष गरी यो नारीहरूको पर्व, गीत गाउने, नाच्ने, रमाउने पनि गरिन्छ। तपाईँ गीत पनि गाउनुहुन्छ?
गीत अलिअलि,
के सुनाउनुहुन्छ, सुनाइदिनुहोस् न आज।
त्यस्तो राम्रो गीत गाउन आउँदैन।
जस्तो आउँछ त्यस्तै गाइदिनुहोस्। तपाईँहरूको जमानामा एक खालको हुन्छ नि, पहिला त्यो विगतलाई सम्झ्यौँ कसरी मनाउनुहुन्थ्यो, अहिले चाहिँ अलिकति भड्किलो हुँदै गएको छ, अलिक उत्ताउलो जस्तो हुँदै गएको छ तीज पर्वलाई होइन? त्यस अर्थमा तपाईँको त्यो जमानामा भनौँ न के कसरी मनाउनुहुन्थ्यो, अहिले के के कुरामा परिवर्तन पाउनुभयो, यो विषयलाई प्रश्न पारेर एउटा मिठो गीत सुनाइदिनुहोस् न।
हो, अहिले चाहिँ धेरै विकृतिहरू बढेको छ। महिना दिन अगाडिदेखि नै तीज मान्छन् र तीज मान्ने दर खाने भनेको एक दिन अगाडि नै हो। अनिखेरि अब त्यो सबै बिर्सिसक्यो मान्छेहरूले, खालि अब पहिलेको जस्तो केही पनि छैन, अहिले सबै चेन्ज भइसक्यो के,
भनेपछि तीज मनाउने त्यो तौर तरिका नै परिवर्तन भइसक्यो हो।
धेरै धेरै परिवर्तन भइसक्यो।
यो परिवर्तन हुनु ठिक हो कि पहिलाकै त्यो संस्कार त्यो संस्कृति ठिक थियो, के भन्नुहुन्छ?
अब दुइटै कुरालाई ठिकै मान्नुपर्छ, रमाइलो हो जे गरे पनि, भित्रबाट मान्छेको मनबाट राम्रो हुनुपर्छ, त्यही हो।
जे समयअनुसार अपडेट हुँदै जानु पर्यो होइन त?
सबै अनुसार अपडेट हुँदै जानु पर्यो।
हुन्छ ल, एउटा मिठो गीत सुनाइदिनुहोस् न। अहिलेको भन्दा पनि पहिला तपाईँको बेलामा जब बालापन हुँदाखेरि तीज मनाउन मामुहरूसँग जानुहुन्थ्यो, त्यस बेला मामुहरूले बेग्लै खालको एउटा गीतहरू गाएर समूहमा बेग्लै तरिकाले मनाउनुहुन्थ्यो होला, गाउनुहुन्थ्यो होला, केही याद छ भने सुनाइदिनुहोस् न।
त्यही हो, तीजको लहर आयो बढी नै, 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 दिदी बहिनी, त्यही हो, दिदी बहिनी मिलेर गर्ने।
हस्, धन्यवाद, समय दिनुभयो, मिठो गीत पनि गाउनुभयो, यो विकृति विसङ्गतिको बारेमा पनि बोलिदिनु भयो, धेरै धन्यवाद हजुरलाई।
तपाईँहरूलाई पनि thank you है।
हस्, पक्कै पनि दर्शकबिन हामीले विभिन्न व्यक्तिहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। यो तीज पर्वको विषयमा यो विकृति विसङ्गति भित्रिरहेको छ भनौँ अथवा एक फरक ढङ्गले तीज मनाउन थालिएको छ, यो विषयमा पनि कुरा गरिरहेका छौँ। बालकदेखि बच्चासँग र वृद्धदेखि पक्कै पनि युवा युवतीहरूसँग पनि कुरा गरिरहेका छौँ। हामीलाई हेरिरहनु भएको छ अनलाइन सरोकार मिडियाबाट र धेरै मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ, आफआफ्नै तौर तरिकामा रमाइरहनु भएको छ। भक्तजनहरू भनौँ, तीर्थालुहरू भनौँ अथवा व्रतालुहरू रमाइलो गरी मनाइरहँदाखेरि हामीलाई पनि एक खालको उमङ्ग छाइरहेको छ। देशमा भनौँ अथवा गाउँमा विभिन्न तरिकाले मनाइरहँदाखेरि काठमाडौँमा चाहिँ के कसरी मनाइन्छ भन्ने विषयमा थोरै प्रतिक्रिया लिइरहेका छौँ। हामीलाई हेर्दै रहनुहोला। केही साथीहरूसँग हामी कुराकानी गर्नेछौँ, केही आमासँग थोरै कुरा गर्न मिल्छ। शुभ नाम भनिदिनु न।
प्रीति बोहरा।
विनिता बोहरा, विनीति बोहरा, प्रीति बोहरा।
प्रीति बोहरा। प्रीति।
ओ प्रीति बोहरा, कहाँबाट हुनुहुन्छ?
हामी सुदूरपश्चिमबाट,
सुदूरपश्चिम। कुन ठाउँ सुदूरपश्चिम?
जोगबुढा, डडेलधुरा,
डडेलधुरा जिल्लाबाट हुनुहुन्छ। कहाँ बस्नुहुन्छ काठमाडौँ?
यही माछा पोखरीनिर।
माछा पोखरी हो। कति भयो काठमाडौँ आउनुभएको?
मेरो एक वर्ष हुन लाग्छ।
के गरेर बस्नु भएको छ? पढ्दै हुनुहुन्छ कि के गर्नु?
पढ्दै हुने।
कुन लेभलमा पढ्नुहुन्छ?
म भाषा ल्याङ्ग्वेज सिकिरहेको।
तपाईँ अहिलेको यो सालको तीज पर्व तपाईँ काठमाडौँमा मनाउँदै हुनुहुन्छ। पहिलाको तीज भनौँ अथवा केही वर्ष अगाडिसम्म तपाईँ सुदूरपश्चिम डडेलधुरामा रहेर मामुहरूसँग दिदीहरूसँग बसेर तीज मनाउनुहुन्थ्यो। कस्तो फरक पनि पाइरहनु भएको छ यहाँ काठमाडौँमा? त्यसमाथि पनि पशुपति परिसरमा आएर तपाईँले तीज मनाउँदै हुनुहुन्छ, पूजाआजा गर्दै हुनुहुन्छ, के फरक पनि पाउनुभयो?
फरक त धेरै छ। अब आफ्नो गाउँघरमा भनेको आफ्नै गाउँघरमा हुन्छ, यहाँ अलि धेरै नराम्रो त लागिरहेछ, त्यही नि राम्रै छ। केही फरक त त्यस्तै हो, यहाँ मान्छे भक्तजनहरूको धेरै भिड हुन्छ, अनि त्यस्तै हो, केही छैन
ठ्याक्कै के फरक पाउनुभयो?
फरक। हाम्रोतिर त्यस्तो मतलब त्यही के पूजाआजामा धेरै गर्छन्, अनि यहाँ नि त्यो गरिरहेछन्, केही फरक त्यस्तै केही छैन फरक त।
विशेषतः यहाँ त हामीले पनि देखिरहेछौँ र दर्शकहरूलाई पनि देखायौँ। तपाईँको सुदूरपश्चिमको डडेलधुरामा चाहिँ कसरी मनाउनुहुन्थ्यो यो तीज पर्व?
हामी नै पूजाको व्रत, आजको व्रत गरेर पूजा गरेर अनि सबै मिलेर गाउँमा एकैमुष्ट भएर भेला भएर बनाउँथ्यौँ।
व्रत बस्नु भएको छ कि नै? के को लागि व्रत बस्नुभयो?
आफ्नै लागि नि।
आफ्नै लागि भन्दा पनि अविवाहित नारीहरू चाहिँ विशेषतः सुयोग्य वर पाओस्, राम्रो वर पाओस् भनेर प्रार्थना गरेर त्यो तरिकाले व्रत बसिन्छ भने त्यही भएर व्रत बस्नुभयो।
हो, त्यस्तै हो भन्नु। अब पहिलादेखि नै सुनेको, राम्रो होस् भनेर, राम्रो वर पाओस् भनेर व्रत बस्नु भन्नुहुन्थ्यो मम्मीहरूले, त्यही भएर व्रत पहिल्यैदेखि नै बसेको हुनाले बसिदिएको।
भनेपछि अहिले एउटा तीजको नाममा विभिन्न विकृतिहरू पनि फैलिरहेको छ होइन? यो समाजमा भनौँ, यो काठमाडौँ भ्यालीमा त अझ फरक ढङ्गले मनाइन्छ तीज। गाउँतिर चेलीहरू आमाहरू जम्मा भएर दोहोरी गीतहरू गाएर एउटा दुःख सुखका वेदनाहरू साटफेट गरेर त्यो तरिकाले मनाइन्थ्यो। यहाँ अलिकति फरक छ, यस विषयमा के भन्नुहुन्छ?
यहाँ फरक त फरक छ, अब त्यस्तै हो, यहाँको देखासिकी गरेर हाम्रो गाउँमा नि त्यस्तै गरिरहेछन् आजभोलि, केही छैन फरक त। अब
यो गर्नु राम्रो हो?
राम्रो भन्नु कि खै के हो के,
यो कतै कतै पहिला हामीले जमानामा देखेको तीज र अहिले देखेको तीजमा फरक भइरहँदा भोलिका हाम्रा पुस्ताहरूले त्यो खालको तीज देख्लान् कि नदेख्लान्, के भन्नुहुन्छ?
अब यस्तै हो भने त खै देख्न नि सक्छन्, नदेख्न के देख्नु र। अब हाम्रो पालामा त त्यस्तो थिएन, यस्तो अब आजभोलि धेरै फरक छ नि त। तिजमा दर खान भनेर मासु खाने यो खाने गर्छन् त। अब पहिला मासु खाएर व्रत बस्नुहुन्न भन्थ्यो गाउँघरमा, अहिले यहाँ त्यस्तै छ अब।
त्यही नै भन्नुहुन्छ।
त्यही।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद। पक्कै पनि दर्शक उहाँसँग पनि कुराकानी गरिसकेका छौँ र उहाँले पनि प्रतिक्रिया दिइसक्नुभयो। डडेलधुराबाट हुनुहुन्थ्यो र यहाँ अलिकति फरक पनि लाग्यो भन्दै हुनुहुन्थ्यो। काठमाडौँ आइसकेपछि तपाईँले तीज पर्व फरक नपाउने त कुरै भएन। अझै पनि हामी कुराकानी गर्ने क्रमलाई जारी राख्नेछौँ। हामीसँग आमा हुनुहुन्छ, उहाँ सम्भवतः हामीले अघिल्लो तीज कार्यक्रममा पनि उहाँसँग कुरा गरे जस्तो लाग्यो, त्यसर्थमा उहाँलाई स्वागत गरिहाल्छु म। हजुरको परिचय भनिदिनुहोस् न।
मेरो निरा घिमिरे, मेरो घर लोकन्थली। राधे राधे आमा भन्छन्।
राधे राधे आमा हुनुहुन्छ होइन? भनेपछि कहाँ बस्नुहुन्छ हजुर?
म चाहिँ काठमाडौँ लोकन्थली हो मेरो घर। हजुर हजुर।
लोकन्थलीमा घर होइन त? यो तीज मनाउन विशेषतः तपाईँ पनि यो पशुपति परिसरमा आउनु भएको छ, के कसरी मनाउनु भयो तीज?
अब तीज मनाउने भने तपाईँहरू तीज मनाउनेलाई चाहिँ अब हाम्रो पालामा चाहिँ के थियो होइन, पुरानो पालोमा मेरो पालोमा चाहिँ के थियो भने पानी पनि नखाने है, यसरी बसेर भोलिपल्ट अगस्त्य मुनिलाई अर्घ दिएर बाहुनलाई टिका लाएर दिएर काँडा पानी फाएर खान्थ्यौँ।
अब अहिले त्यो जमाना छैन कि अहिले धेरै भनौँ न विकृति पनि भनौँ कतै आएछ, कतै भने रमाइलोपन गर्नलाई पनि कोही व्रत बस्छन् भने कोही भने आफ्नो भगवान्पट्टि प्रेम राखेर आफ्नो घर परिवार सन्तानको लागि बस्छन्। म चाहिँ के भन्छु भने शिवजी प्रकट हुनुभयो भनेपछि यहाँ चाहिँ इतिहासमा भनिन्छ एउटा गाईले एउटा भनौँ न पत्थर ढुङ्गोमा चाहिँ दुध दिइराखेको हुनाले त्यहाँदेखि स्थापन गरेको पशुपतिनाथ भनिन्छ। साक्षात् प्रकट भगवान भोलेनाथ भगवानको एकै एकदम ध्यान गर्नुहुन्छ, यथानाम वैष्णवा शम्भु। उहाँ चाहिँ हामीलाई ध्यान गर्न सिकाउने, ज्ञान सिकाउने, सत्कर्म सिकाउने होइन। अनि नराम्रो काम गर्नेलाई अब त्रिशूल र डमरू लिएर जानु भएको छ, राम्रो गर्नेलाई वरदान दिने। र उहाँले चाहिँ भने सबैलाई नीलकण्ठ भनेर उहाँको नाउँ रह्यो। नीलकण्ठ कसरी रह्यो भने जब त्यो उसमा समुद्र मथनमा विष निक्लेर यो मैले निलिनँ भने सारा विषमय हुन्छ भनेर विष निलेको हुनाले नीलकण्ठ नाउँ भयो। यस्तो परोपकारी आशुतोष भगवान, आशुतोष नाम उहाँको। यस्तो साक्षात् भगवानको दर्शन गर्नलाई मेरो गोडो बिरामी छ, लौरो टेकेर पनि आएँ भने अबको नारीहरूलाई के भन्छु भने तपाईँहरू गरगहना लाएर झमक्क परेर नआउनुहोला, भगवान्लाई श्रद्धा लिएर आउनुहोस्। पहिला त म भगवानको कुनै माग्न आउँदिनँ, भगवानको प्रेम माग्न आएको छु। प्रेम भिक्षाम देही भगवानी शङ्कर भन्नमा आएको छु। र हाम्रो नारीहरू यहाँ नेपालमा हुनेको त जे छ, विदेशमा हुनाले तडपी तडपी हाम्रो पशुपतिनाथलाई सम्झेर आफ्नो मिलमिलाप गरेर छुट्टी भएको दिन रातो सारी लाएर झमझमी नाच्छन्। म भन्छु स्वदेश विदेशमा रहेका जति नारीहरू छन् हजुरहरूले पनि यही भिडियोलाई हेरेर पशुपतिनाथको दर्शन गरे बराबर गर्नुहोला। सुख सन्तोष सौभाग्यवती हुनु भनेर चाहिँ अहिलेकोमा सुविधा चाहिँ यो पशुपति कोषले दिएको छ, एकदम राम्रो सुविधा छ। अहिले चाहिँ उहाँ पशुपति कोषलाई म thank you भन्छु होइन। अब यस्तै छ, विकृता नगरौँ, जाँड रक्सी नखाउँ, खाँदाखेरि राम्रै जाँड रक्सी खाएर अनेक गरेर होइन हत्या हिंसा गरेर लिनु हुँदैन यो व्रत। एक हप्तादेखि नियममा बसेर व्रत लिनुहुन्छ, खाउन् खानेले त व्रतको एक हप्ताभन्दा पहिला नखाउन्, राम्ररी व्रत लिउन् र आफ्नो सुख सन्तानको वर मागुन्, भगवान्लाई प्रेम दान गरेर भक्ति भाव बढोस्, हाम्रो देशमा राम्रो होस्, हत्या हिंसा नहोस्। नारीहरूको कति हत्या हिंसा भइराखेको छ देखेको छु मैले, यस्तो नहोस् भनेर म भगवान शङ्कर भोलेनाथलाई बारम्बार पुकार गर्दै उहाँको चरण कमलमा पर्दै जय जय शिव शङ्कर, जय भोलेनाथ भन्दै जय शम्भु, जय जय श्री राधे।
राधे राधे। पक्कै पनि समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यहाँको परिचय दिनु न, शुभ नाम?
मेरो रूपा भट्टराई,
रूपा भट्टराई। कहाँबाट आउनुभयो?
म गणेश चोकबाट आएको,
गणेश चोक। विगत लामो समयदेखि स्थायी रूपमा यहीँको वासी हुनुहुन्छ कि पहाड घर विविध कारणले यहाँ?
यहीँको बासिन्दा हो। पहिला ठमेल अनि बालाज्यू, अनि अहिले चाहिँ त्यहाँ 7 वर्ष जति भयो उता गएको।
तीज मनाउनलाई पशुपति मन्दिरमा आउनु भएको छ होइन? ठ्याक्कै भन्नुपर्दा यो तीज पर्व किन मनाइन्छ, के छ यसको विशेषता बताइदिनुहोस् न।
हजुर, यसको विशेषता भनेको चाहिँ नि हाम्रो शास्त्रले के भनेको छ भने पार्वती मातालाई चाहिँ नि विवाह गर्नको लागि उहाँले चाहिँ नि महादेव पति खोजेको, विष्णु भगवान् जानुभयो भनेर छोटकरीमा भने बाबु मैले। विष्णु भगवान्ले बिहा गर्न बाबुआमाले विष्णु भगवान्लाई दिन लाग्यो भएर उहाँ चाहिँ भागेर गएर 1000 वर्ष तपस्या गरेर श्री महादेवलाई पाउनुभएको उहाँले।
आदरणीय भक्तजन महानुभावहरू, भगवान श्री पशुपतिनाथको मन्दिरभित्र मोबाइल क्यामेरा प्रयोग नगर्नुहोला।
अनि त्यही भएर पहिलेको अब परम्परा अनुसारले चाहिँ पहिलाका पुरानो नारीहरूले चाहिँ राम्रो पति पाऊँ होइन, असल पति पाऊँ भनेर लिएको।
वृद्ध वृद्धा र अशक्तहरूलाई दर्शनको लागि प्राथमिकता दिनुहोला। पङ्क्तिबद्ध भएर दर्शन गरिनुहोला।
अब अहिले त अलिक विकृति पनि छ बढी, पहिलाको जस्तो छैन, पुरानो धर्मको हिसाब छैन, अहिले चाहिँ बढी देखाउने बढी छ के।
आफ्नो सामान सुरक्षा अपनाउनुहोला।
अब हामी त, म त 75 वर्ष भइसकेँ, पहिलाको नि देखेँ अहिलेको नि देखेँ बाबु।
कसैलाई कुनै अप्ठ्यारो भएमा नागरिक सहायता कक्षमा सम्पर्क गर्नुहोला।
तर पहिलाको धेरै राम्रो, वर्षमा एकचोटि व्रत लिने भने एकदमै राम्रो निलाहार व्रत लिएर पूजाआजा गरिन्थ्यो।
धन्यवाद। जय श्री पशुपतिनाथ।
अहिले त एक महिना अघि दर खाने, अनि थाकेर भुतुक्क हुने, अनि जथाभावी खाने, फेरि राम्रो चिज नखाने, अनि पशुपतिमा नाच्ने भन्ने मात्रै हो। अहिले त्यस्तो पहिलाको जस्तो रौनक छैन।
आदरणीय भक्तजन महानुभावहरू, भगवान श्री पशुपतिनाथको मन्दिरभित्र मोबाइल।
अहिले रौनक रमाइलो बढी देखियो, तर खास धर्मको रौनक चाहिँ नि पहिलाको।